दाइ ल हेर्नु दाइ पैसा। तपाईँ मलाई भन्नुहुन्थ्यो नि नपढ्ने, काम नगर्ने, आवारा, गुन्डा, मैले काम पाएँ। ए एडभान्स पनि लिएर आएको छु। अबदेखि तपाईँ बसी बसी खाने, म चाहिँ काम गर्ने।
लक्ष्मण, उहाँ।
तपाईँ नमस्ते दाइ। अनि म जागिर खाएपछि ठुलो घर बनाउँछु नि।
लक्ष्मण, उहाँ तेरो आमा हुनुहुन्छ।
आमा?
हो लक्ष्मण, मैले त तँलाई हुर्काएको मात्रै हो, त्यसैले उहाँ तँलाई लिन आउनुभएको छ। त जा।
को आमा? कसको आमा? मेरो घर यही हो, म यही बस्छु।
त्यसो नभन भाइ, आमा आखिर आमै हुन्।
मलाई केही थाहा छैन, म जान्न।
लक्ष्मण, तैँले यो घर छोडेर जानै पर्छ।
म जान्न। सुन्नुभयो तपाईँले? म जान्न, म जान्न।
लक्ष्मण,
जान्न भनेपछि जान्न, जान्न, जान्न।
अझ जानु भन्छस्, अझ जानु भन्छस्,
जान्न म जान्न, जान्न म, म जान्न।
अझ जानु भन्छस्। ए पर्खी,
मैया, मेरो दाइले सम्झाइदिएन। म जान चाहन्न मैया, म जान चाहन्न मैया, सम्झाइदिएन। काका,
कतै तेरो गुहार गोठाला कथा जस्तो नहोस् नि। सधैँ बाघ आयो बाघ आयो भनेर गाउँलेलाई झुक्क्याउने, अनि साँच्चै बाघ आएर गुहार माग्दा कोही नआउने होलान्।
साँच्ची नै तपाईँले भन्नुभएको जस्तो गोठालोको कथा जस्तै भयो काका। गुहार माग्दाखेरि पनि कसैले मद्दत गरेन। म जान चाहन्न काका,
के भनिस्, के भनिस्, के भनिस् अहिले? किन त जान्नस्?
म जान्न, जान्न, जान्न म।
सधैँभरि मेरो टाउको बोझ भएर किन बस्छस् त? जीवनभरि म तँलाई पाल्न सक्दिनँ, बुझिस् अहिले? त गइहाल, गइहाल त।
बरु मलाई मारिदिनुहोस् दाइ, मारिदिनुहोस् मलाई, तर म तपाईँलाई छोडेर जान सक्दिनँ दाइ, म छोडेर जान सक्दिनँ। छोडेर जान चाहन्न म, छोडेर जान चाहन्न दाइ। म जान चाहन्न।
उठ, तँलाई जहाँ गएर मर्नु छ मर जा, तर आइन्दा यो घरमा पाइला नटेकिस्। म तेरो मुख पनि हेर्न चाहन्न।
यसरी अल्पत्र पारेर छोडिदिनु भयो, किन हुर्कायो, किन? सानोमा निबटेर मारिदिएको भए हुन्थ्यो नि पापी। ए पापी, ढोका बन्द गरेर मुख लुकाएर किन बस्छौ? तिमी एक्लै बाँच्न सक्छौ भने म पनि बाँच्न सक्छु, म पनि। मलाई चाहिँदैन तिम्रो माया। आजदेखि तिम्रो घरमा म फर्केर पनि आउँदिनँ। म गएँ। सुन्यो पापी, म गएँ। ढुङ्गा रसाउलाई यो पापीको मन किन रसाउँथ्यो? छि, हिँड ड्राइभर।
ए मेरो बाबु, ए मेरो भाइ, म त धरतीको धुलो तिमी ठुलो मान्छे बन्नु है, ठुलो मान्छे बन्नु है।